नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्छु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो अभिवादन छ। कसैले यसो भनेका छन् कि हरेक सफल व्यक्तित्वको पछाडि एउटा स्त्रीको महत्त्वपूर्ण हात रहन्छ। हो, त्यो स्त्री त्यस व्यक्तित्वको, त्यस व्यक्तिको आमा होलिन् वा उसकी आफ्नै श्रीमती हो। हरेक सफलताको पछाडि एउटा स्त्रीको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने किसिमको कथन चारैतिर पाइएको हुन्छ। हो, जसरी एउटा स्त्रीको कारण सफलताको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस्तै एउटा स्त्रीको कारण कतिको जीवनमा असफलताका पनि कुराहरू हुन सक्दछन्। परिवारमा पत्नीको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। पतिको स्थान जति महत्त्वपूर्ण हुन्छ, पत्नीको जिम्मेवारी पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ। नेपालीमा एउटा उखान छ, ठुलो चरी पासा परी, सानो चरी उदेकले मरी। सायद यो उखानको व्याख्या मैले गर्न त्यति जरुरी छैन। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ धेरै धेरैले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, मेरो निम्ति प्रार्थना गर्नुहुन्छ र तपाईँले धेरै किसिमबाट हामीलाई आफ्नो सहयोग उपलब्ध गराउनु भएको छ। सानो ठुलो तपाईँले आफ्नो हृदय खोलेर हामीलाई मद्दत गर्नुभएको छ र साथसाथै तपाईँले यो कार्यक्रम आफ्ना मित्रहरूलाई र सहयोग पुग्ने व्यक्तिहरू कहाँ पनि तपाईँले पुर्याइदिनु भएको छ। म कृतज्ञ छु। परमेश्वरले अवश्य नै निरन्तर तपाईँको जीवनमा आफ्नो अभिषेक र आशिष राख्नुहुनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार पारौँ।
तिर्खाएका छौँ, पठाउनुहोस् प्रभु पेन्तेकोस फेरि। बिन्ती गर्दछौँ, दिनुहोस् जागृति भरपुरी। तिर्खाएका छौँ, पठाउनुहोस् प्रभु पेन्तेकोस फेरि। बिन्ती गर्दछौँ, दिनुहोस् जागृति भरपुरी, जागृति भरपुरी। तिर्खाएका छौँ। घुँडासम्म होइन, कम्मरसम्म पनि होइन, पौडिन चाहन्छौ चुर्लुम्मै आत्माको नदीमा। घुँडासम्म होइन, कम्मरसम्म पनि होइन, पौडिन चाहन्छौ चुर्लुम्मै आत्माको नदीमा। स्वागत गर्दछौ हे पवित्र आत्मा, आउनुहोस् नदी।
पवित्र धर्मशास्त्रले यो धेरै नै स्पष्ट रूपले बताउँदछ कि पत्नी पाउनेले असल कुरा पाएको हुन्छ। बाइबलमा एउटा स्त्रीलाई सही स्थान दिएको छ। आशिषको र आदरको स्थान दिएको छ स्त्रीलाई। र कति आशिषको कुरा जब तपाईँ र मैले यो महसुस गर्छौँ कि तपाईँ र म एउटी आमाको कोखबाट यस धरतीमा आउने सौभाग्य हामीले पाएका छौँ। यस धरतीमा भएको हरेक व्यक्तित्व, हरेक व्यक्ति आफ्नी आमाको गर्भबाट आएको छ। त्यसै कारण स्त्रीहरू आशिषित हुन्, धन्यका हुन्। यही नै कुरा बाइबलले सिकाउँदछ र स्त्रीप्रतिको आदर र सद्भाव हाम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग हुन जरुरी छ। हितोपदेश 31 अध्यायको 10 पददेखि 31 खण्डसम्म एउटा ठूलो खण्ड छ जहाँ स्त्रीको सही चित्रण गरिएको छ। हितोपदेश 31 अध्यायको 10 देखि 31 खण्ड। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी माणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छिन्। तिनका पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजन ल्याउँछिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लाउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामका लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रिन्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्ना हात दीनहीनहरूका निम्ति बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेका हुन्छिन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुरा गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनैलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। भर्खरै पाठ गरेको यो खण्ड पवित्र बाइबलको हितोपदेश 31 अध्यायको 10 देखि 31 खण्ड। हितोपदेश लेख्ने व्यक्तिले एउटी असल स्त्रीको बारेमा यहाँ स्पष्ट रूपले वर्णन गरेका छन्। उच्च चरित्र भएकी स्त्रीको वर्णन तिनले गरेका छन्। एउटी यस्ती स्त्री जो आफ्नो जिम्मेवारी निर्वाह गर्नलाई पूर्ण रूपले आफैलाई समर्पित गरेकी हुन्छन्, अति भरोसा योग्य स्त्री। यस्ती स्त्रीको घरमा सबै कुरा ठिक हुन्छ। यस्ती परिश्रमी स्त्रीले परिवारलाई उन्नतिको बाटोमा डोर्याउँछे। हिजो आजको समयका स्त्रीहरूमा केही केही अलिअलि भिन्नता आएको जस्तो महसुस हुन्छ। हितोपदेशमा लेखिएको समय चाहिँ अर्कै पुरानो समय थियो, आजको समय अर्कै छ, होइन त? तापनि जीवनका गुणहरूमा र दायित्वमा भिन्नता आउँदैन। नैतिक र सामाजिक कुराहरूको मूल्य मान्यताहरू परिवर्तन हुनु हुँदैन।
स्थापित नैतिक सुसांस्कृतिक मूल्य मान्यताहरू परिवर्तन हुँदा त्यसले परिवारलाई, समाजलाई बिगार गर्छ, भ्रष्ट बनाउँछ। भर्खरै पत्रिकामा, खबर कागजमा पढेको खबर यस्तो थियो, एउटी स्त्री आफ्नो सानी छोरीसहित बेपत्ता भइन् भन्ने खबर। छोरीलाई स्कुल पुर्याउन जान्छु भनेर घरबाट निस्के कि त्यस पत्नीको अहिलेसम्म पत्ता छैन, बेपत्ता छे अरे। घरबाट निस्कनुभन्दा केही अघि पतिसँग ठाकठुक ठुकठुक परेको थियो मुखको। पत्नीले 24 घण्टा मोबाइलमा फेसबुक खेलाएर बसेकी देखेपछि लोग्नेले किन त्यसो गरे कि, काम पनि गर न भनेका थिए। त्यति मात्र भनेका थिए कि स्वास्नी चाहिँ बौठिएर कता गई कता गई। यो भर्खरैको कुरा हो, सबै स्त्रीहरू यस्ता हुँदैनन्। तापनि आज धेरै स्त्री यस्ता कुराको पछि लागेर आफ्नो जिम्मेवारीलाई भुल्ने भएका छन्। यो जमानाको फेसन भएको छ फेसबुक, मोबाइल। यसले पत्नीहरूको, पतिहरूको, छोराछोरीहरूको कति धेरै समय खाइदिएको छ। बहुमूल्य समय केर फाल्ने एउटा राम्रो माध्यम विज्ञानले बनाइदिएको छ। हाम्रो घरभित्र भाँड भैलो लिएर आएको छ यो कुराले त। पहिला पहिला टेलिभिजनले त्यस्तै गर्थ्यो, अहिले मोबाइलले चाहिँ के के गरिराखेछ। तपाईँको अवस्था कस्तो छ म जान्दिनँ, तर म भने यसरी समय नष्ट गर्नुलाई जीवन नै नष्ट गर्नु ठान्दछु। हितोपदेशमा वर्णन गरिएकी स्त्री आफ्नो जिम्मेवारीप्रति सचेत छिन्। तिनीमाथि भरोसा गर्न सकिन्छ। यस्तो स्त्री बन्नका निम्ति धेरै शिक्षा हासिल गर्नु पर्दैन, कुनै तालिम लिनु पर्दैन। आफूले पाएको जिम्मेवारी र समयलाई महत्त्व दिन मात्र सकियो भने यस्तो प्रशंसा योग्य व्यक्ति बन्न सकिन्छ। असल चरित्र र गुण भएको स्त्रीले वर्तमान जीवनका निम्ति मात्र होइन, तर भविष्यका निम्ति पनि सोच विचार गर्छे। मैले कति गवाही सुनेको छु, कति स्त्रीहरूलाई मैले भेटेको छु, उनीहरूको जीवनलाई देखेको छु र उनीहरूको जीवनको कथा सुन्दा मेरा आँखाहरू रसाएका छन्। यस्तो पनि स्त्री जसले आफ्नो जीवनमा सङ्घर्ष गरेर, दुःख गरेर, परिवार पालेर, लोग्नेको पनि हेरचाह गरेर उनीहरूले जीवनलाई उन्नतिको बाटोमा डोर्याएर लिएर आएका छन्। धन्य हुन् यी स्त्रीहरू जसको द्वारा परिवारहरू निर्माण भएका छन्। परिवारको भविष्यको बारेमा यस्ता स्त्रीहरूले सोच्छिन् र त्यसका निम्ति तिनले काम गर्छिन्। यस्तो स्त्री पाउने लोग्ने वा पुरुषको जीवनको आधा समस्या नै समाधान भइसकेको हुन्छ। हो त, यस्ता स्त्रीहरू घरमा छन् भने त घर त कति आनन्ददायी खुसियालीले भरिएको घर हुन्छ। एउटी पत्नीको कार्यक्षेत्र अहिलेको समयमा घरभित्रै मात्र सीमित छैन। याद गर्नुहोस् है, स्त्रीहरूले हरेक क्षेत्रमा आफ्नो कुशलता देखाएका छन्। तापनि स्त्रीको वास्ताले परिवारलाई सुखी बनाउँछ। स्त्रीहरूले लेख्नुपर्छ, पढ्नुपर्छ, छोराछोरीलाई पनि अगाडि बढ्नुको निम्ति सहायता गर्नुपर्छ, हेला गर्नु हुँदैन, खानेकुरामा भेदभाव गर्नु हुँदैन। कुनै परिवारमा आमा, पत्नी, स्वास्नी, दिदीबहिनी छैनन् भने त्यो परिवार मरुभूमिको जस्तै हुन्छ। त्यो घर त मरेको मान्छे भएको जस्तै घर हुन्छ। त्यो घर परिवार जस्तो नि देखिँदैन, त्यो भवन मात्र हुन्छ त्यहाँ। कस्तो बिरानो एक्लोपन, होइन त? दिदीबहिनीहरूले आफूलाई योग्य पत्नी बनाउने प्रयास गर्नुपर्छ। असल आमा बन्नलाई आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ, होइन त? याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसक्यो। खोइ मलाई थाहा भएन कतिले मन दुखाउनु भयो होला, कतिले ओहो कस्तो राम्रो कुरा, कति छिटो सिद्धियो तपाईँले भन्दै हुनुहुन्छ होला। नोकरी गर्ने स्त्रीहरूलाई पनि मेरो भन्ने कुरा छ कि आफ्नो घरको प्रबन्धमा चासो राख्नुपर्छ, त्यो जिम्मेवारी पनि लिनुपर्छ। स्त्रीले मात्र घरको रेखदेख गर्नुपर्छ भन्ने होइन, पुरुषले पनि उत्तिकै ध्यान दिनुपर्छ।
तर स्त्रीले गरेको कार्यको ठूलो महत्त्व हुन्छ। दिदीबहिनीहरूले चुल्हा चौकामा मात्र सीमित हुनुपर्छ भन्ने कुरा होइन, अरू कामहरूमा पनि घर परिवारलाई ध्यान दिनुपर्छ। बोल्दै जाँदा परिवारको बारेमा यो कहिले पनि नसिद्धिने कुरा हुन्छ। परमेश्वरले तपाईँको घर परिवारमा अनुग्रह गरून्, प्रशस्त आशीर्वाद दिउन्। आमेन।